सदस्यज्यूहरू, गाउँ सभाको 14औं अधिवेशनको दोस्रो बैठकमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सभाध्यक्षज्यूको आगमनसँगै बैठक प्रारम्भ हुनेछ। बैठक प्रारम्भको सुरुमा राष्ट्रिय धुन बज्नेछ। उक्त धुन सँगसँगै सम्पूर्ण सदस्यहरूले उठेर राष्ट्रिय गानमा सरिक हुनुपर्नेछ। घरपझोङ गाउँपालिका गाउँ सभा सञ्चालन नियमावली 2074 को नियम 12 र 13 बमोजिम बैठकमा सदस्यहरूले पालन गर्नुपर्ने आचरण तथा नियमहरू यहाँहरू समक्ष पढेर सुनाउने अनुमति चाहन्छु। यी नियम तथा आचरणहरू अक्षरशः पालना गर्नु सम्पूर्ण सदस्यहरूको कर्तव्य हुनेछ। सभाध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। बैठक स्थगित वा समाप्ति भई सभाध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यहरूले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यहरूको बीचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्न हुँदैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन बन्द गर्नुपर्नेछ। कृपया बन्द नभए पनि साइलेन्समा चाहिँ अहिले राखिदिनु होला, मैले अनुरोध गरेँ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्नु हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम नै हुनेछन्। यहाँहरू यो नियम मैले चाहिँ हामीले नै बनाएको नियम पढेको भनेर हजुरहरूले चाहिँ बुझिदिनु होला र यी नियमहरू पालन गर्नु हामी सबैको कर्तव्य भएको हुनाले सभालाई एउटा मर्यादित तरिकाले अगाडि बढाउनको लागि यहाँहरूको जुन पालन गर्नुपर्ने नियम, आचरण, कर्तव्यका कुराहरू मैले नियम बमोजिम नै यहाँहरू समक्ष पेश गरेँ। धन्यवाद।
गाउँ सभाका सदस्यहरू, गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम गाउँ सभाको 14औं अधिवेशनको दोस्रो बैठक प्रारम्भ हुन्छ। यस बैठकमा उपाध्यक्ष ज्यू लगायत सभाका सम्पूर्ण सदस्यहरूलाई ज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। जनताको सेवा प्रवाह र विकास निर्माणप्रतिको उत्कट इच्छा तथा चाहना र हाम्रो घरौजङको समृद्धि, कृषि, पर्यटन र संस्कृति, यो सोचलाई साकार पार्न यस अधिवेशनमा प्रस्तुत हुने कार्यसूची बमोजिम विषयवस्तुहरूलाई विधिवत रूपमा निष्कर्षमा पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु। सभाका सदस्यहरू, आजको बैठक देखाएको कार्यसूचीभित्र रही सञ्चालन हुने व्यवहार जानकारी गराउँछु। कार्यसूची 1, अध्यक्षले गाउँसभाको 14औं अधिवेशनको दोस्रो बैठक आह्वान गरेको पत्र बेहोरा सभामा वाचन गरेर जानकारी गराउने। 2, आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक माथिको छलफल तथा स्वीकृति प्रस्ताव। 3, आर्थिक वर्ष 2081-82 को संशोधित विनियोजन विधेयक पेश तथा छलफल र स्वीकृति प्रस्ताव। 4, गाउँपालिकाको लोगो सम्बन्धी प्रस्ताव। 5, कर्मचारी तलब प्रतिवेदन सभामा पेश, छलफल तथा स्वीकृति प्रस्ताव। 6, चालु आर्थिक वर्षमा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव। 7, अधिवेशन समापन। सभाका सदस्यहरू, अब म लोकतन्त्र प्राप्तिका लागि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनमा जीवन उत्कर्ष गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने एक मिनट मौन धारण गरौँ।
सुरु। धन्यवाद।
सभाका सदस्यहरू, गाउँपालिकाका अध्यक्षले गाउँ सभाको 14औं अधिवेशनको दोस्रो बैठक आह्वान गर्नुभएको पत्र प्राप्त हुन आएको छ। सोको व्यवहार म पढेर सुनाउँछु। मिति 2081 3 महिना 24 गते। विषय 14औं अधिवेशनको दोस्रो बैठक आह्वान गरिएको सम्बन्धमा। श्री गाउँ सभाका सदस्यज्यूहरू, घरपझोङ गाउँपालिकाका जोमसोम मुस्ताङ। प्रस्तुत विषयमा यस घरपझोङ गाउँपालिका गाउँसभाको 14औं अधिवेशनको दोस्रो बैठक स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 दफा 19 गण्डकी प्रदेश स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 2 दफा 3 तथा घरपझोङ गाउँपालिकाको गाउँसभा सञ्चालन नियमावली 2074 को परिच्छेद 2 दफा 1 बमोजिम देखाएको मिति, समय र स्थान आह्वान गरिएको हुँदा उपस्थितको लागि सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध छ। देहाय मिति 2081 3 महिना 31 गते सोमबार, समय बिहान 10 बजे, स्थान घरपझोङ गाउँपालिकाको गाउँ सभा हल, जोमसोम मुस्ताङ, मोहनसिंह लालचन अध्यक्ष। सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री जमुना थापा मगरलाई आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 यस सम्मानित सभामा छलफलको लागि प्रस्तुत गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
धन्यवाद सभा अध्यक्षज्यू। सभा अध्यक्षज्यूको अनुमतिले गाउँ सभाको 14औं अधिवेशनको पहिलो बैठकमा मैले पेश गरेको आगामी आव 2081-82 को लागि आर्थिक विधेयक 2081 यस सम्मानित सभाले थप छलफलको लागि गाउँपालिकामा फिर्ता पठाएकोमा यस सम्बन्धमा कुनै पनि सदस्यज्यूहरूबाट संशोधनको लागि प्रस्ताव नपरेको र गाउँ कार्यपालिकामा छलफल हुँदा समेत कुनै संशोधन आवश्यक नरहेको निर्णय भएकोले पहिलो बैठकमा पेश भएको आर्थिक विधेयक 2081 यस सम्मानित सभामा छलफल गरियोस् भनी प्रस्ताव पेश गरेको छु। धन्यवाद।
सभाका सदस्यहरू, अब म आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनट समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यले आआफ्नो भनाइ राख्नु सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री दुर्गादेवी रसाइलीलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
धन्यवाद सभा अध्यक्ष महोदय। घरपझोङ गाउँपालिका गाउँ सभाको 14औं अधिवेशनका सभा अध्यक्षज्यू, घरपझोङ गाउँपालिकाको उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू र हाम्रो यस गाउँपालिकाका कर्मचारी सरहरू, सभा अध्यक्षज्यू, सभा अध्यक्षज्यूको अनुमतिले उपाध्यक्ष श्री जमुना थापा मगरज्यूबाट यस सम्मानित सभामा पेश भएको आर्थिक विधेयक 2081 को समर्थनमा आफ्नो भनाइ राख्न चाहन्छु। सभा अध्यक्षज्यू, यस गाउँपालिकाले विगतका वर्षहरूमा राखेको आन्तरिक राजस्व सङ्कलनको लक्ष्य पुरा गर्दै लक्ष्यभन्दा बढी नै राजस्व सङ्कलन गर्न सफल भएकोमा गाउँ कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु। हरेक वर्षहरूमा आन्तरिक राजस्व सङ्कलनमा वृद्धि हुँदै आएको र आगामी आर्थिक वर्ष पनि राजस्व सङ्कलनको लक्ष्य चालु आवाभन्दा करिब 25% बढिरहेको पाइयो। लक्ष्य बमोजिम राजस्व सङ्कलन गर्नका लागि केही राजस्वको दर र दायरामा वृद्धि भएको देखियो। गाउँ कार्यपालिकाले राजस्वको दायरा बढाउन थप पहल गरोस् भन्ने कामना समेत गर्दछु। गाउँपालिकाको स्रोत र साधनलाई परिचालन गर्दै आगामी आर्थिक वर्ष पनि लक्ष्यभन्दा बढी नै राजस्व सङ्कलन गर्नेछ भन्ने विश्वासका साथ पेश भएको आर्थिक विधेयक 2081 लाई समर्थन गर्दछु। धन्यवाद।
अरू कोही सदस्य छलफलमा भाग लिन चाहनुहुन्छ कि? सभाका सदस्यहरू, आर्थिक वर्ष 2080-81, 81-82 को आर्थिक विधेयक 2081 उपरको यो छलफल यहीँ समाप्त हुन्छ। अब म आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 प्रस्तुत गर्नुहुने उपाध्यक्ष श्री जमुना थापा मगरलाई आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
धन्यवाद सभा अध्यक्षज्यू। सभा अध्यक्षज्यूको अनुमतिले यस सम्मानित सभामा पेश भएको आर्थिक विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक 2081 सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृत भएको आर्थिक वर्ष 2081-82 को आर्थिक ऐन 2081लाई कार्यान्वयन गर्न गाउँपालिकालाई निर्देशन गर्दछु। सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री जमुना थापा मगरलाई आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081मा संशोधन प्रस्ताव राख्न अनुमति दिन्छु।
धन्यवाद सभा अध्यक्षज्यू एवं सभाका सदस्यहरू। अब म चालु आर्थिक वर्ष 2080-81मा विनियोजन भई कार्यान्वयन भएका क्षेत्रगत बजेट तथा कार्यक्रमहरूको विवरण संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्र। आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि, पर्यटन, सहकारी, जलस्रोत, पशुपन्छी विकास र भूमि व्यवस्थाका क्षेत्रहरूमा रु 2,86,73,000 विनियोजन भएकोमा चालु आव 2080-81मा अन्त्यसम्म भएको खर्च रकम रु 1,84,76,000 रहेको छ। यो आर्थिक विकास क्षेत्रमा विनियोजित कुल बजेटको 65.43% हुन आउँछ। पूर्वाधार विकास क्षेत्र। पूर्वाधार विकास क्षेत्र अन्तर्गतका उपक्षेत्रहरू सडक, पूर्वाधार, भवन, आवास तथा सहरी विकास, ऊर्जा, विज्ञान तथा प्रविधिमा चालु आर्थिक वर्षका लागि 6,70,03,000 विनियोजन भएकोमा चालु आवा यो अन्त्यसम्म खर्च रकम रु 4,79,68,000 रहेको छ। यो रकम पूर्वाधार विकास क्षेत्रका कुल विनियोजित बजेट रकमको 74.57% हुन आउँछ। सामाजिक विकास क्षेत्र। सामाजिक विकास क्षेत्र अन्तर्गतका विषयहरू जस्तै सामाजिक सुरक्षा तथा संरक्षण, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, भाषा तथा सांस्कृतिक, युवा तथा खेलकुदका चालु आर्थिक वर्षका लागि रु 11,84,23,000 विनियोजन भएकोमा चालु आवाको अन्त्यसम्मको खर्च रकम रु 10,62,73,000 रहेको छ। यो विनियोजित बजेट रकमको 93.56% हो। सुशासन तथा अन्तरसम्बन्धित क्षेत्र। चालु आर्थिक वर्ष सुशासन तथा अन्तरसम्बन्धित क्षेत्रमा 78,73,000 अनुमान गरिएकोमा चालु आवाको अन्त्यसम्म रु 68,75,000 खर्च भएको छ।
यो कुल व्यय अनुमानको 89% हो। चालु आर्थिक वर्षमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा रु 8 करोड 65 लाख विनियोजन गरिएकोमा आर्थिक वर्षको अन्त्यसम्म रु 5 करोड 31 लाख 10 हजार खर्च भएको छ। यो कुल विनियोजन रकमको करिब 61.23% हुन आउँछ। यसरी आर्थिक वर्ष 2080-81 को लागि विनियोजित कुल बजेट रकम रु 30 करोड 37 लाख 20 हजार 700 मात्र रहेको र सो मध्ये खर्च रकम रु 23 करोड 47 लाख 2 हजार 147 रुपियाँ खर्च भएको छ, जुन कुल बजेटको 77.27% हो। जम्मा बजेटको चालुतर्फ 15 करोड 51 लाख 25 हजार खर्च छ, जुन 78.19% खर्च हो र पुँजीगततर्फ 7 करोड 95 लाख 76 हजार खर्च छ, जुन 75.54% खर्च भएको बेहोरा म यो सम्मानित सभामा जानकारी दिन चाहन्छु। सभा अध्यक्षज्यूको अनुमतिले गाउँसभाको 14औं अधिवेशनको पहिलो बैठकमा आगामी आबा 2081-82 को लागि मैले पेश गरेको कुल बजेट रकम रु 31 करोड 18 लाख 76 हजार सहितको विनियोजन विधेयक यस सम्मानित सभाले थप छलफलको लागि कार्यपालिकामा फिर्ता पठाएकोमा कार्यपालिकाले थप छलफल गरी विनियोजन विधेयकमा थप परिमार्जन गरेको हुँदा संशोधित विनियोजन विधेयक यस सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। पहिलो बैठकमा पेश भएको बजेट तथा कार्यक्रमका अलावा केही योजनाहरू कार्यान्वयनकै क्रममा रहेका र केही कार्यक्रमहरू थप गर्नुपर्ने कार्यपालिकाले महसुस गरेकोले कुल बजेट रु 31 करोड 71 लाख 12 हजार 490 रुपियाँ सहितको संशोधित विनियोजन विधेयक पेश गर्दछु। पहिलो बैठकमा पेश भएको बजेटमा बैंक मौजात रकम वृद्धि गरी रु 1 करोड 23 लाख 36 हजार 490 रुपियाँ हुने अनुमान गरेको छु। थप गरिएको आयोजना तथा कार्यक्रम यहाँहरूको हातमा नै रहेकोले मैले पढिरहनु नपर्ने बेहोरा समेत अनुरोध गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री जमुना थापा मगरलाई आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 यस सम्मानित सभा छलफलको लागि प्रस्तुत गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभा अध्यक्षज्यूको अनुमतिले गाउँसभाको 14औं अधिवेशनको पहिलो बैठकमा मैले पेश गरेको आगामी आब 2081-82 को लागि विनियोजित विधेयक 2081 र यस सम्मानित सभामा यसअघि पेश भएको परिमार्जन सहितको विनियोजन विधेयक माथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 माथिको छलफल प्रारम्भ गर्दछु। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री वीरप्रसाद थकालीलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
आज यस घरपझोङ गाउँपालिकाको गाउँसभाको 14औं अधिवेशनको आज दोस्रो बैठकका सभाध्यक्ष महोदयज्यू, सभाका सभा उपाध्यक्षज्यू, सभाका सचिवज्यू, ज्यूहरू, विनियोजन विधेयक 2081 को समर्थनमा आफ्नो भनाइ राख्न अनुमति दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सभाध्यक्षज्यूको अनुमतिले उपाध्यक्ष श्री जमुना थापा मगरज्यूबाट यस सम्मानित सभामा पेश भएको विनियोजन विधेयक 2081 को समर्थनमा आफ्नो भनाइ राख्न चाहन्छु। हामीले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सभाको पहिलो बैठकबाट नै सर्वसम्मतिले पारित गरिसकेका छौँ। गाउँपालिकावासीको विकास, निर्माण र सुशासन प्रतिको तीव्र इच्छालाई हामीसँग भएको स्रोत साधनको मितव्ययी परिचालन मार्फत पुरा गर्नको लागि नै जनताले हामीलाई निर्वाचित गरी पठाएका हुन्। जनताका चाहना र आवश्यकता असीमित छन्, तर पनि हाम्रो सीमित स्रोत साधनलाई त्यसतर्फ केन्द्रित गर्न प्रस्तुत बजेट तथा कार्यक्रम आएको छ भन्ने मेरो बुझाइरहेको छ। चालु खर्चमा मितव्ययी बन्दै पुँजीगत खर्च बढाउन र पेश भएका आयोजना तथा कार्यक्रम समयमै सम्पन्न गरी गाउँपालिकाको विकास, निर्माण र सुशासन अभिवृद्धिमा गाउँ कार्यपालिका सफल हुनेछ भन्ने विश्वास लिएको छु। गाउँपालिकाले गौरवको योजना समेत समेटेर कार्यक्रम तथा बजेट ल्याएकोमा धन्यवाद पनि दिन चाहन्छु। नीति तथा कार्यक्रमलाई स्रोत साधनले भ्याएसम्म समेट्ने प्रयास प्रस्तुत बजेटले गरेको देखिएकोले कार्यान्वयनमा ध्यान दिन अनुरोधसहित प्रस्तुत विनियोजन विधेयक 2081 को समर्थन गर्दछु। धन्यवाद। वीरप्रसाद थकाली, गाउँसभा सदस्य।
अरू कोही सदस्य छलफलमा भाग लिन चाहनुहुन्छ कि? सभाका सदस्यहरू, आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 उपरको छलफल यही समाप्त हुन्छ।
के भन्नु?
अब म आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 प्रस्तुत गर्नुहुने उपाध्यक्ष श्री जमुना थापा मगरलाई आर्थिक वर्ष
ए के भन्नु खोजिरहेको छु?
सभाध्यक्षज्यू, म वडा नम्बर 1 को वडा सदस्य। यहाँ विनियोजन विधेयकको संशोधन विवरण भनेर थोरै मात्रै भयो, अरू योजनाहरूको विवरण त केही नै थाहा भएन हामीलाई त। अस्ति 10 गतिको सभामा पनि थाहा भएन, अहिले पनि थाहा भएन, त्यो जानकारी पाउन चाहन्छु। धन्यवाद। त्यो
विनियोजन विधेयक
होइन, योजनाहरूको विवरण त हुन्छ नि त,
अस्ति फाइलै त्यो उही दिएको नि हामीले त त्यो
छैन त त्यति बेलाकोमा त।
छैन
शीर्षक अनुसारको बजेट के अरे योजना शीर्षक अनुसारको बजेट यस्तो त पहिला त दिनुभएन र अहिले जानकारी नै भएन। हामी त यो 31 गतेकोमा पाउँछ होला भन्ने सोचेको थियो,
होइन, हिजो हामी कार्यपालिकाले ऊ अनुमोदन गरेर यहाँ पठाएको हो।
त्यो विवरण त थाहा पाउनु पर्यो नि त।
त्यसको
कार्यपालिकाले मात्र थाहा भएर त भएन नि, वडा सदस्यहरूले थाहा, गाउँसभाको सदस्यहरूले थाहा पाउनु पर्यो।
यो तपाईँले हामीले चाहिँ कार्यपालिकाले पास गरेको थिएँ, त्यसरी थाहा छैन भने हामीले त्यो प्रति चाहिँ तपाईँहरूलाई उपलब्ध गराइदिनेछ।
त्यो भयो, आफ्नो वडामा पनि ल कुन कुन पऱ्यो भन्ने पनि थाहा भयो, यो त थाहा भयो, संशोधन गरेको मात्रै आयो कि यो त
त्यो त वडा अध्यक्षलाई सोधेपछि सबै थाहा हुन्छ।
वडा अध्यक्ष
कार्यपालिका सदस्य उहाँ पनि हुनुहुन्छ, त्यो
होइन। पहिला त यस्तो थिएन, अब गाउँसभामै यो योजनाको ऊ आउँथ्यो र हामी छलफल गर्थ्यौँ।
होइन, पहिलाको भन्दा अलिकति फरक अब उसले ऊ गर्ने भएको भएर तर प्रत्येक वडाबाट वडा अध्यक्ष पनि कार्यपालिकाको सदस्य हुनुहुन्छ, त्यही भएर तपाईँले वडा अध्यक्षबाट नै उपलब्ध हुन्छ।
नबुझेको कुरो सोध्दा त
यसो धरे पनि ल्याइदिन्छ यो।
उहाँ हाम्रो वडा अथवा गाउँ सभा सदस्यको कुरालाई म समर्थन गर्दै यो चाहिँ योजनाको कुराहरू कार्यपालिकामा नि प्रस्तुत भएको छैन भन्ने म जानकारी गराउन चाहन्छु।
हिजै छलफल भएको नि।
पुरानो योजनाहरू हो। यो चाहिँ मिस्टेक भयो। यो एउटा प्रिन्ट
लिएर उपलब्ध गराइदिन्छ।
प्रिन्ट लिएर यता
होला होला, अनि के छलफलमा भएको अरू त अब नीतिगत कुरा त हामीलाई थाहा हुन्न, कहिलेकाहीँ योजनाबारे बोल्नु भने त्यो पनि थाहै भएन भने के गर्ने।
यो नयाँ
यो अघिल्लो आर्थिक वर्षको उसमा 5 लाखभन्दा मुनिको मङ्सिर मसान्तसम्म र 5 लाखभन्दा माथिको चाहिँ जेठ मसान्तसम्म भनेर के अरे त्यो वर्गीकरण गरियो, योजनाहरू सम्पन्न गर्ने त्यो अनुसार काम पनि भयो। अनि सबभन्दा अगाडि पुरस्कृत गर्ने उपभोक्ता समूहहरूलाई के अरे सम्पन्न गर्ने उपभोक्ता समूहहरूलाई पुरस्कृत गर्ने भन्ने पनि एउटा आएको थियो, त्यसको के निर्णय भयो त्यो नि यहाँ शीर्षकमा देखेन। अनि अस्तिको नीति त्यो प्रस्तुत गर्ने बेलामा त्यसलाई नै आगामी वर्षमा निरन्तरता दिने भन्ने कुरा त आयो, अहिले पुरस्कृत भयो कि भइएन, अब कुन वडाको कुन योजना भयो यसको पनि जानकारी पाउन चाहन्छु म।
यो चाहिँ नि हिजो हाम्रो कार्यपालिका बैठकमा छलफल भएकै थियो होइन। अब यसपालिलाई चाहिँ होइन ठिकै छ, अब हामी नगर्ने। अब हुन त यो गर्दा चाहिँ सबैजनालाई चाहिँ अलिकति काम गर्ने चाहिँ हौसला मिलेको थियो होइन, अलि चाँडै भ्याउने भन्ने सबैको ध्यान त्यतातिर गइरहेको थियो। तर हाम्रो हिजो कार्यपालिका बैठकमा चाहिँ नि हाम्रो वार्ड अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यहरू हामी सबै त्यही सबैजना थियौँ। अब ठिकै छ, अब यो हामीले गरिहाल्यौँ, अब यसलाई चाहिँ नि पुरस्कृत चाहिँ नगर्ने भनेर हिजो चाहिँ निर्णय भयो।
तर गर्दा चाहिँ राम्रै गरिसकेपछि
गर्दा चाहिँ राम्रै हुन्थ्यो होइन, राम्रो पनि भएको थियो। अनि हामीले चाहिँ त्यही भन्यौँ, त्यो गर्दा चाहिँ नि सबैले छिटो काम पनि गरेको थियो होइन, यो चाहिँ नि भएको थियो होइन।
प्रभावकारी पनि भएको थियो नि त पहिलाभन्दा त धेरै।
त्यही भएर अनि यो चाहिँ नि हिजो हामीले ल राख्ने, अब एउटालाई एउटा यस्तो योजना दिने भनेर चाहिँ भएको थियो र हाम्रो कार्यपालिकामा नै बृहत् छलफल भएर यसलाई चाहिँ नगर्ने भन्ने चाहिँ हिजो निर्णय भयो। हाम्रो कार्यपालिकाको बैठकमै भयो।
त्यो जानकारी नै गाउँसभालाई गराउनु भए भए राम्रै हुन्थ्यो।
अनि एउटा कुरा चाहिँ गाउँमा चाहिँ हामीले के भन्छौँ भने चाहिँ अहिले त यसरी पुरस्कृत हुँदैछ, हामीले उपभोक्ताहरूलाई ल छिटो छिटो कामहरू सक्नुपर्छ, हाम्रो वडामा यसरी सक्नुपर्छ भनेर चाहिँ उपभोक्तालाई नै हामीले भनिराखेको थियो नि त। अनि हामीले अगाडि सकेपछि खै त को भयो त भन्ने कुरा उनीहरूले नि त हामीलाई सोध्छ नि त। त्यसरी नि
धन्यवाद मणिज्यू, हजुर पनि हिजो हुनुहुन्थ्यो, हजुरले पनि त्यतिखेर नै अलिकति एकदम बढी त्यसलाई पुस गरिदिएको भए हुन्थ्यो होइन, राम्रै हुन्थ्यो। कुरा चाहिँ हिजो हाम्रो भएको नै हो, सबैले आफ्नो तर्कहरू त राखेकै हो नि त। हिजो यस्तो भयो, अब कसैले राम्रो भयो भन्नुभयो, कसैले होइन राम्रो सबैले महसुस गरिरहनु भएको थियो राम्रो भयो भनेर।
त्यसरी उनीहरूले सोद्धाखेरि चाहिँ भन न,
अब हजुरले पनि हिजो अलिकति बढी नै त्यसमा गरेपछि अनि हामी सबैजना थियौँ नि त हिजो हाम्रो कार्यपालिकामा, हामी हिजो दिनभरि बसेर त्यही छलफल त गरिरहेको थियौँ। त्यसमा पनि अब हामीले नै लु अब नराख्ने भन्ने कुरा चाहिँ गरे हो। ल सबै हामी सबैजना थियौँ फेरि हिजो।
होइन हिजो त कुरा उठेको हो नि त, मैले नै कुरा उठाएको
अब उठेको अब त्यहीँबाट निर्णय गरेर ल्याउने त हो नि, त्यहीँबाट निर्णय गरेर आज ल्याउने त हो नि। अब हजुरहरूले ल गर्ने भनेको भए हामी त्यही अनुसार त्यही निर्णय गरेर यहाँ ल्याउँथ्यौँ होइन। अब हिजो त हामीले सबै हामीले हिजै गरेका निर्णयहरू त आज यहाँ हामीले सुनाइराखेका छौँ, हिजै त भएको थियो छलफल होइन। अब त्यही हो गाउँसभा
तर यसलाई त लागू गरेको राम्रो।
होइन, खरिद सम्बन्धी चाहिँ पनि गऱ्यो भने चाहिँ त्यो खरिद चाहिँ गर्दा अहिले तुरुन्तै गरिहाल्ने सक्ने चिज भयो, त्यो बजेट त तुरुन्तै भइहाल्छ। अरू निर्माण त जसरी पनि ढिलो हुन्छ अलिकति। खरिदको चिज चाहिँ मङ्सिरमा पनि कुरो नगरी एक महिनामा सिद्धिने चिज भएपछि त यसले त सबैले खरिद त्यतातिर मात्रै ध्यान देला, छिटो सिद्धिने मात्रै ध्यान देला, त्यो निर्माणतिर चाहिँ नजाला भन्ने किसिमको भएको थियो हिजो कुरा त्यो भएर। नत्र त अब जे चिज पनि खरिदमा गरी झ्यापै किनेर ल्यायो सिद्धिहाल्यो त्यो बजेट त त्यहाँ अब त्यसमा ध्यान बढी त्यसमा ध्यान होला, अलिक विकासकोतिर अन्त पूर्वाधारतिर नजाला भनेर त्यस किसिमले जब मङ्सिरसम्म सिद्धिनु पर्ने बाध्यता थियो गरौँ 5 लाख गाउँहरू, यसपालि सबै सिद्धिनु पनि सिद्धियो। त्यही हिसाबले चाहिँ राम्रो भयो भन्ने किसिमको चाहिँ भएर चाहिँ यतिकै ठिक गरौँ भन्ने किसिम भएको। त्यसै होइन, यो अनुसूची 3लाई चाहिँ बाँकी अलि पछि राखेर अलि 4बाट सुरु गरौँ है। सभाका सदस्यहरू, अब म सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री प्रदीप थकालीलाई गाउँपालिकाको लोगो सम्बन्धी प्रस्ताव राख्न अनुमति दिन्छु।
घरपझोङ गाउँपालिका गाउँ सभाको 14औं अधिवेशनको यो दोस्रो बैठकमा गाउँसभाका सभाध्यक्षज्यूको अनुमतिमा सुशासन तथा संस्थागत विकास समितिको संयोजकको हैसियतले गाउँपालिकाको लोगो सम्बन्धी प्रस्ताव यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। प्रस्तावको नाम गाउँपालिकाको लोगो सम्बन्धमा। प्रस्तावको कारण गाउँपालिकाको विशिष्ट पहिचान झल्काउन आफ्नो छुट्टै सङ्केत चिन्ह हुन मुनासिब देखिएकोले प्रस्तावबाट गर्न खोजिएको व्यवस्था गाउँपालिकाको आफ्नो छुट्टै लोगो व्यवस्था गरी गाउँपालिकाको लेटर प्याड, सूचना बोर्ड आदिमा प्रयोगमा ल्याई गाउँपालिकाको पहिचान झल्काउन, गाउँपालिकामा जनप्रतिनिधि तथा कर्मचारीहरूले लोगो टाँस गरी पहिचान दिन, गाउँपालिकाको गौरव बढाउन। लोगोको ढाँचा सदस्यज्यूहरूको हात हातमा नै वितरण भएकोले अध्ययन गर्न समेत अनुरोध गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री प्रदीप थकालीलाई गाउँपालिकाको लोगो सम्बन्धी प्रस्ताव यस सम्बन्धित सभामा छलफलको लागि प्रस्ताव प्रस्तुत गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले प्रस्ताव पेश भएको गाउँपालिकाको लोगो सम्बन्धमा यस सम्मानित सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
सभाका सदस्यहरू, अब म गाउँपालिकाको लोगोमाथि छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री रोजी थकालीलाई प्रस्तावको समर्थनमा भाग लिन समर्थन समय दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री प्रदीप थकालीज्यूबाट यस सम्मानित सभामा पेश भएको गाउँपालिकाको लोगो सम्बन्धी प्रस्तावको समर्थनमा आफ्नो भनाइ राख्न चाहन्छु। 2073 सालबाटै स्थापित यस घरपझोङ गाउँपालिकाले ढिलै भए पनि आफ्नो छुट्टै भौगोलिक, ऐतिहासिक तथा सांस्कृतिक पहिचान झल्काउने उद्देश्यले यस सम्मानित सभामा लोगो स्वीकृतिको लागि पेश गरेकोमा गौरव महसुस भएको छ। प्रस्तावित लोगोमा समेटिएका सङ्केत चिन्हहरू गाउँपालिकाका विशिष्ट पहिचान हुन भन्ने मेरो बुझाइ रहेको छ। यस प्रस्तावित लोगो स्वीकृत भएमा गाउँपालिकाको लेटर प्याड, सूचना बोर्ड आदिमा प्रयोग ल्याई गाउँपालिकाको पहिचान झल्काउन सकिने तथा आफ्नै गाउँपालिकाको लोगो टाँसेर हिँड्दा गाउँपालिका ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा सहयोग पुग्नुका साथै छुट्टै गौरवको महसुस हुनेछ। तसर्थ प्रस्तावित गाउँपालिकाको लोगो स्वीकृत हुन मनासिबदेखि प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। रोजी थकाली, गाउँसभा सदस्य।
अरू कोही सदस्यहरू छलफलमा भाग लिन चाहनुहुन्छ कि?
सभा अध्यक्षज्यू, यो लोगोको बारेमा म केही कुरा थोरै कुरा राख्न चाहन्छु। लोगो ठिक छ, ढिलै भए पनि हाम्रो लोगो यहाँ आएको छ। सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु, यो घरपझोङ गाउँपालिका जोमसोम मुस्ताङ भनेर देवनागरी लिपिमा लेखिएको छ। त्यसको तल घरपझोङ रुरल म्युनिसिपालिटी भनेर घरपझोङ गाउँपालिकाको नाम राखिएको छ। तर यसको एड्रेस पनि अङ्ग्रेजी भाषामा लेखियोस् भनेर म निवेदन गर्न चाहन्छु। होइन भने अब घरपझोङ गाउँपालिका जोमसोम भन्ने बित्तिकै त हामी नेपालीहरूले त्यसै फल्ना मुस्ताङ भन्ने थाहा पाइहाल्छ। तर जस्तै यो विदेशीको लागि त अनि घरपझोङ गाउँपालिका रुरल म्युनिसिपालिटी भनिसकेपछि त्यो कहाँ भन्ने प्रश्न उठ्ला नि। ल, धन्यवाद।
सभाका सदस्यहरू, अब म गाउँपालिकाको लोगो सम्बन्धी छलफलको क्रममा उठेको प्रश्नको जवाब दिन प्रस्ताव पेश गर्नुहुने सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री प्रदीप थकालीज्यूलाई समय दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले गाउँसभा सदस्य श्री भीषण थकालीज्यूको प्रश्नमा यस लोगोमा देवनागरीमा ठेगाना उल्लेख भएको र अङ्ग्रेजी भाषामा उल्लेख नभएको भन्ने जुन सल्लाह सुझाव छ, सल्लाह सुझावको लागि धन्यवाद। यसको लागि यस लोगोमा अङ्ग्रेजी भाषामा पनि ठेगाना उल्लेख गर्न म अनुरोध गरेँ र ठेगाना उल्लेख हुने पनि जानकारी गराउँछु। सभाध्यक्षज्यूको अनुमतिले यस सम्मानित सभामा पेश भएको गाउँपालिकाको लोगो पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त गाउँपालिकाको लोगो सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृत भएको गाउँपालिकाको लोगो पेश गर्नुहुने घरपझोङ गाउँपालिका वार्ड नम्बर 5 निवासी श्री निरज थकालीलाई धन्यवाद दिन्छु। स्वीकृत भएको गाउँपालिकाको लोगो कार्यान्वयनमा ल्याउनु हुन गाउँपालिकालाई निर्देशन गर्दछु। गाउँसभाका सदस्यहरू, अब म सुशासन तथा संस्थागत विकास समितिको संयोजक श्री प्रदीप थकालीलाई कर्मचारीको तलबी प्रतिवेदन सम्बन्धी प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिमा सुशासन तथा संस्थागत विकास समितिको संयोजकको हैसियतले कर्मचारीको तलबी प्रतिवेदन सम्बन्धी प्रस्ताव यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। प्रस्तावको नाम कर्मचारीको तलबी प्रतिवेदन। प्रस्तावको कारण गाउँपालिका र अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको तलबमान र नियमअनुसारको ग्रेड रकम वृद्धि गरी कानुनसम्मत भुक्तानी दिन वाञ्छनीय भएकोले प्रस्तावबाट गर्न खोजिएको व्यवस्था नेपाल सरकार अर्थ मन्त्रालयबाट जारी गरिएको तलबमान एवं नियमित र प्राविधिक ग्रेडको परिपालना हुने प्रस्तावित तलबी प्रतिवेदनको विवरण सदस्यज्यूहरूको हात हातमा नै प्राप्त भएकोले मैले पढिरहनु नपर्ने बेहोरा समेत अनुरोध गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री प्रदीप थकालीलाई कर्मचारीको तलब प्रतिवेदन सम्बन्धी प्रस्ताव यस सम्मानित सभामा छलफलको लागि प्रस्तुत गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले प्रस्ताव पेश भएको कर्मचारीको तलबी प्रतिवेदन यस सम्मानित सभामा छलफल गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म कर्मचारीको तलब प्रतिवेदनमाथि छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री मोहनी श्रीपाललाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
के योजना।
धन्यवाद सभाध्यक्षज्यू। घरपझोङ गाउँपालिका गाउँसभाको 14 अधिवेशनका सभाध्यक्षज्यू र घरपझोङ गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, पाँचवटै वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, गाउँसभाका सदस्यज्यूहरू र कर्मचारीहरूमा सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। सभा अध्यक्षज्यूको अनुमतिले सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री प्रदीप थकालीज्यूबाट यस सम्मानित सभा पेश भएको कर्मचारीको तलबी प्रतिवेदन सम्बन्धी प्रस्तावको समर्थनमा आफ्नो भनाइ राख्न चाहन्छु। सङ्घीय सरकारबाट व्यवस्था भएको तलब मानमा फरक नपर्ने गरी तलब भत्ता भुक्तानी गर्नु आगोभई तलबी प्रतिवेदन पारित गराउनु पर्ने निर्णय छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूको तलबी प्रतिवेदन यस सम्मानित गाउँसभाबाट स्वीकृत गरी नियमसम्मत तलब भत्ता भुक्तानी हुनाले तलबी प्रतिवेदन पारित गर्ने मानसिकदेखि प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। मनीष श्रीपाली, गाउँसभा सदस्य।
अरू कोही सदस्य छलफलमा भाग लिन चाहनुहुन्छ? सभाका सदस्यहरू, कर्मचारीको तलबी प्रतिवेदन उपरको यो छलफल यही समाप्त हुन्छ। अब म कर्मचारीको तलबी प्रतिवेदन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री प्रदीप थकालीलाई कर्मचारी तलबी प्रतिवेदन सम्बन्धी प्रस्ताव गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले सम्मानित सभामा पेश भएको कर्मचारीको तलबी प्रतिवेदन पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त कर्मचारीको तलबी प्रतिवेदन सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृति भएको कर्मचारी तलबी प्रतिवेदन कार्यान्वयनमा ल्याउन हुन गाउँपालिकाको कार्यालयलाई निर्देशन गर्दछु। सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री जमुना थापा मगरलाई चालु आर्थिक वर्ष 80-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्चको अनुमोदन सम्बन्धी प्रस्ताव राख्न अनुमति दिन्छु।
सभा अध्यक्षज्यूको अनुमतिले चालु आव 2080-81 को कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। प्रस्तावनाको नाम चालु आव 2080-81 को कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धित प्रस्ताव। प्रस्तावनाको कारण गाउँ सभाबाट स्वीकृत विनियोजन ऐन बमोजिम व्यवस्था भएको शीर्षकगत एकमुष्ट बजेटलाई आवश्यकताको आधारमा गाउँ कार्यपालिकाले खर्च गरेकोमा उक्त खर्चलाई गाउँ सभाबाट नै अनुमोदन गराउनु कानुन सम्मान हुने भएकोले तत्कालै यस सम्पादन गर्नुपर्ने, तर उक्त कामको लागि स्पष्ट बजेट तथा कार्यक्रम नभएको अवस्थामा कार्यपालिकाबाट निर्णय गरी गरेको खर्चलाई अनुमोदन गरिदिनु हुन गरी कानुन सम्मत गराउनका लागि विपद व्यवस्थापन तर्फका खर्च, विविध सांस्कृतिक कार्यक्रमको खर्च एवं आवश्यकताको आधारमा गरिएका खर्चहरूलाई नियमित एवं पारदर्शी बनाउन प्रस्तावनाबाट गर्न खोजेको व्यवस्था। गाउँसभाबाट स्वीकृत विनियोजन ऐन बमोजिम व्यवस्था भएको शीर्षकगत एकमुष्ट बजेटलाई आवश्यकताको आधारमा गाउँ कार्यपालिकाले खर्च गरेकोमा उक्त खर्चलाई गाउँसभाबाट नै अनुमोदन गराई आर्थिक जवाबदेहिता हासिल हुने। कार्यपालिकाको निर्णय बमोजिम भएको खर्चको विस्तृत विवरण सदस्यज्यूहरूको हातमा नै उपलब्ध भएकोले अध्ययन गर्न अनुरोध गर्दै मैले पढिरहन नपर्ने बेहोरा समेत सभा अध्यक्षज्यू मार्फत यस सम्मानित सभालाई जानकारी गराउँछु। धन्यवाद। जमुना थापा मगर, उपाध्यक्ष।
सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री जमुना थापा मगरलाई चालु आर्थिक वर्ष 2080-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव यस सम्मानित सभामा छलफलको लागि प्रस्तुत गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभा अध्यक्षज्यूको अनुमतिले प्रस्ताव पेश भएको चालु आव 2080-81 को कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदनको प्रस्ताव यस सम्मानित सभामा छलफल गरियोस् भनी प्रस्तावना पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म चालु आर्थिक वर्ष 2080-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री जयकला विकलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
धन्यवाद सभाध्यक्षज्यू।
घरपझोङ गाउँपालिका गाउँ सभाको 14औं अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, पाँचैवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, साथै घरपझोङ गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरूमा नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम म यस खर्च अनुमोदन सम्बन्धी प्रस्तावको लागि मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सभाध्यक्षज्यूको अनुमतिले उपाध्यक्षज्यूबाट चालु आर्थिक वर्ष 2080-81 को कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव यस सम्मानित सभामा पेश भएको कर्मचारीको तलबी प्रतिवेदन सम्बन्धी प्रस्तावको समर्थनमा आफ्नो भनाइ राख्न चाहन्छु। बजेट एवं कार्यक्रममा स्पष्ट नतोकिएको खर्च तर गर्न आवश्यक भई गरिएका खर्चहरूको सभाबाट अनुमोदन भई वित्तीय सुशासन एवं जवाबदेहिता हुने र आर्थिक अनियमितता नहुने हुनाले चालु आर्थिक वर्षमा कार्यपालिकाको बैठकबाट निर्णयबाट भएका खर्चहरू अनुमोदित हुन मनासिब देखिएको हुनाले म यस प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
अरू कोही सदस्य छलफलमा भाग लिन चाहनुहुन्छ कि? सभाका सदस्यहरू, चालु आर्थिक वर्ष 80-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव उपरको यो छलफल यहीँ समाप्त हुन्छ। अब म चालु आर्थिक वर्ष 80-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने उपाध्यक्ष श्री जमुना थापा मगरज्यूलाई चालु आर्थिक वर्ष 2080-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति माग्छु।
सभा अध्यक्षज्यूको अनुमतिले यस सम्मानित सभामा पेश भएको चालु आव 2080-81 को कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्तावना पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्।
हुन्छ।
यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त चालु आर्थिक वर्ष 80-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदन सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृत भएको चालु आर्थिक वर्ष 80-81 मा कार्यपालिकाको निर्णय बमोजिम भएको खर्च अनुमोदनलाई कार्यपालिकामा कार्यान्वयनमा ल्याउन गाउँ कार्यपालिकाको कार्यालय निर्देशन गर्दछु। सभाका सदस्यहरू, विनियोजन विधेयकको तपाईँलाई चाहिँ हातमा परिसकेको छ। तपाईँलाई चाहिँ कोही बोल्न चाहन्छु भने अध्ययन गरेर छलफलमा भाग लिन चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ।
यो आर्थिक वार्षिक यसकोमा यही विषयमा सभाध्यक्षज्यू, म धेरै त बोल्दिनँ, यो अलिकति मलाई पनि खड्किराखेको कुरा थियो। यो विषयगतमा आएर यो बजेट बाँडफाँड गर्नुपर्ने अनि छलफल हुनुपर्ने थियो। एकचोटि यहाँ सामूहिक रूपमा चाहिँ छलफल भएको थियो, हामीले केही पेस गरेका थियौँ, त्यो अनुसार पनि आएको देखिएन है। अनि अरू कुरा त म भन्दिनँ, योजनाहरू त ठिकै छ, वडाले केही माग्नु होला, केही भएन होला, उहाँको चित्त नबुझे उहाँले बोल्नु होला। मैले दुईवटा कुरा मात्रै, 151 नम्बरको चाहिँ जुन छ नि घरपजोङ किल्लाको मास्टर प्लान निर्माण भनेर, यो विषयमा हामीले पहिले पनि डिपिआर तयार गरिसकेको अवस्था छ जस्तो लाग्छ। मेरो त्यो डिपिआर भए पनि यो खर्च त्यहाँ फेरि पुनः डिपिआर गर्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई। यो विषयमा योभन्दा 3 वर्ष अगाडि हो कि 4 वर्ष अगाडि डिपिआर भइसकेको अवस्था लाग्छ मलाई, डिपिआर गरिसकेको जस्तो लाग्छ। फेरि त्यही विषयमा पुनः खर्च लेख्दाखेरि डबल खर्च पनि देखिने हो कि जस्तो लाग्छ मेरो बुझाइमा। दोस्रो कुरा चाहिँ मैले देखेको 161 नम्बरको आवधिक योजना निर्माण म्याद थप भनेको छ। यति रकम छुट्या जस्तो कति थियो मलाई त्यो यति जानकारी भएन। अहिले आवधिक योजनामा के अहिले फेरि म्याद थप गरेर 20 लाख गरियो हो कि पहिलेको हो कि कसो, एउटा चाहिँ जानकारी पाउनु पाए हुन्थ्यो। त्यति जानकारी नभएकोले मैले जानकारी मागेँ। हस्, धन्यवाद।
यो घरपजोङ किल्ला सम्बन्धी चाहिँ डिपिआर पहिलाको डिपिआर छ त्यति क्लियर छैन। पहिलाको चाहिँ सिडी सिडी बनाएर मात्र लाने रहेछ माथिसम्म, त्यो पुल बनाएको सम्बन्धी चाहिँ उताबाट ल्याएको डिपिआर मात्र रहेछ। अहिले चाहिँ हामीले चाहिँ अलिकति मण्डल स्टाइलले चाहिँ अलिकति पथमार्ग भनौँ न, सबै सिडी नराख्ने किसिमको चाहिँ बाटो चाहिँ घुमाएर यसरी लगाएर चाहिँ प्रत्येक ठाउँमा चाहिँ भनेहरू राख्ने किसिमको चाहिँ अलिकति पर्यटक नै जाने खालको बनाउनु। हाम्रो किल्ला त्यस हाम्रो पालिकाको नामै त्यसबाट भएको भएर त्यसलाई चाहिँ अलिकति सौन्दर्य बनाउने किसिमको भएको। अर्को यो अवधि भने डिपिआरको विषयमा चाहिँ खास यो अवधि योजनाको चाहिँ हामीले यो पैसा त त्यही हो, हामीले यतातिर सारेको मात्र हो। किनभने चाहिँ यो अहिले अलिकति राम्रो गरेपछि चाहिँ हामीले हाम्रै पैसा भएको भएर हामीले यता सारेपछि फेरि दिन मिल्छ, अझ राम्रो किसिमले बनाउनु पनि तयार त गरिसकेको छ, अझ राम्रो गर्न सक्छु भनेर कति दिन टाइम मागेको छ। त्यो भएपछि यतातिर सारेको भएर आर्थिक भार चाहिँ हामीले त्यो नयाँ किसिमको गरेको होइन, त्यो पहिलाकैलाई चाहिँ यता सारेको मात्र हो। त्यो चाहिँ
पहिला पनि 20 लाख छुट्यो हो, पहिला 20 लाख होइन जस्तो लाग्छ, अहिले थपमा थप गरियो हो।
कुनको पैसा थपेको छैन, त्यही पैसाभित्र हो।
पहिला 20 लाख भयो जस्तो लाग्छ।
20 लाख भन्नु अवधि घरपजोङ किल्लाको अहिले चाहिँ डिपिआर भन्ने भन्दा नि हामीले सौन्दर्यताको लागि हो त्यो घरपजोङ किल्लाको लागि चाहिँ।
अब मलाई सभापति एकचोटि लागेको कुरा, यो घरपजोङको जुन किल्ला छ नि, त्यसले हामीले डिपिआर गरेर गर्न सक्ने भयो, दुई दुईचोटि डिपिआर गरेर 10-10 लाख 20-20 लाख खेर फाल्नुभन्दा बरु हामीले सक्ने कामहरू त्यही निर्माण गर्ने हाम्रो अवस्था के छ त्यो गर्दा बरु हाम्रो पैसा खेर जान्न कि यो घरिघरि डिपिआर राखेर अब गर्न पनि नसक्ने, माथिबाट योजना नल्याइजाँदा घरिघरि यो पैसा यसरी लगानी गर्नुभन्दा बरु उपलब्धि त केही देखिन्छ नि, त्यो ट्रायल मार्गहरू तिनीहरू त हामीले पनि यहाँ साधारण डिजाइन गर्न सकिन्छ होला।
होइन,
अब पटक्कै पछि यो 5-10 लाख 10 लाख छुट्याउनु र चाहिँ त्यति उपयुक्त होइन होला कि हामीले बजेट ल्याउन सक्ने अवस्था पनि देखिँदैन त्यो ठाउँमा। अब किनभने पहिला पनि पहल गरेको, अहिले पनि गरेको, एउटा घरपजोङ किल्लालाई भनेर अहिलेको अवस्थामा टावरलाई यो विभिन्न ठाउँहरूमा यो माथि सङ्घबाट पनि पैसा नदिने जस्तो अवस्था छ। त्यही भएर हामीले त्यति ठुलो डिपिआर गरेर ठुलो योजना बनाउने, माथिबाट पनि पैसा नल्याउन सक्ने अवस्था हुनुभन्दा बरु यो 10 लाख 10 लाख थपेर हामीले सक्ने संरचनाहरू बनायो भने त्यहाँ केही प्रगति त देखिन्छ नि, भौतिक प्रगति त देखिन्छ नि जस्तो लाग्छ मलाई। यसरी डिपिआरमा त्यति ठुलो खर्च गर्नुभन्दा जस्तो लाग्छ है, मेरो सुझाव मात्रै। हस्, धन्यवाद।
त्यो चाहिँ डिपिआरै भनेर चाहिँ होइन, खास त हामीले त्यसलाई अलिक खर्च त त्यसैमा गर्ने हो। हामीले नै एकचोटि हामीले चाहिँ अब बेरोजगारीहरूको रोजगारीको काम पनि त्यहीँ लगाऊँ यसपालि भन्ने पनि छ। तर अलिक सौन्दर्य गर्ने, अब त्यो खर्च चाहिँ हामीले चाहिँ टोटल्ली डिपिआरको लागि भनेर छुट्याएको चाहिँ होइन। हामी त्यसलाई सौन्दर्य कसरी बनाउने, थोरै आर्किटेक्टले थोरै भनौँ न, अब हामीले 10 लाख छुट्याएको छ भने 2-3 लाखमा चाहिँ यस्तो बनायो भने चाहिँ आर्किटेक्टले दियो भने त्यो पैसा त हामीले त्यहीँ खर्च गर्न पाउँछ नि अर्को काममा। टोटल्ली त्यही डिपिआरलाई 10 लाख खर्च गर्छु भनेको चाहिँ होइन। त्यो चाहिँ हामीले चाहिँ गौरवको योजना भने एक पैसा पनि नछुट्याइकन राख्दाखेरि चाहिँ केही न केही त गर्नु पऱ्यो नि, त्यो भनेर मात्र हो। हाम्रो चाहिँ गौरवको भनेर त्यो किल्ला राखिसक्यो भएर त्यसलाई चाहिँ केही भनेर चाहिँ राखेको, शीर्षक राखेको गौरव योजनामा अनि पैसा चाहिँ नराखेको भन्दाखेरि चाहिँ अलिक उ हुन्छ भनेर
ठिक छ, त्यहाँ योजना बने जस भौतिक संरचना
कार्यक्रमको शीर्षक चाहिँ चेन्ज गरेर राम्रो।
है।
कार्यक्रम शीर्षकको नाम मास्टर प्लान भन्नुभन्दा।
प्लान त प्लानै गर्नु पऱ्यो, अलिकति त डिजाइन भन्दा मास्टर प्लान डिपिआरै भन्ने नसोचौँ, त्यसलाई के भने अलिकति त यस्तो किसिमको बनाउने भने डिजाइन त चाहियो नि त्यहाँ। हामीले कमै खर्च गरेर थोरै गरेर लैजाउँ, तर एउटा डिजाइन त चाहियो भनेको डिपिआरै न।
त्यो आउटलाइन नै भनेको खालि।
पहिलाको डिपिआर पनि छ, तर पहिला डेट पनि अब म आएको 2 वर्ष भइसक्यो, त्योभन्दा पनि 2 वर्ष अगाडिको रहेछ, 4 वर्ष भइसक्यो। त्यसो त अब खर्च सर्च हिसाब पनि केही पनि मिल्दैन त्यो चाहिँ फेरि। अनि त्यो उता झोलुङ्गे पुलदेखिको भनेको रहेछ, त्यतिकोमा अपुरो भयो, त्यो सिँढीसहितको रहेछ त्यो चाहिँ। हामी चाहिँ त्यसलाई नै सौन्दर्य अहिले त्यहाँ चाहिँ माथि जानलाई यसरी जाने भनेर गेट एउटा बनाउने भनेर मात्र रहेछ। खर्च चाहिँ ठुलो देखाएको छ, तर बन्ने चाहिँ केही पनि छैन त्यो डिपिआर हेर्दाखेरि चाहिँ। अहिले चाहिँ कस्तो अलिक सौन्दर्य बनाऊ, मान्छे त पस्ने त हुनु पऱ्यो, पालिकाको चाहिँ गौरवकै हो भएपछि त्यहाँ त पर्यटक जाने त धुम्बाताल त्यही बाटो भएर जान्छ भने त्यहीँबाट नै त्यहाँ पर्यटकहरूलाई त्यहाँ प्रवेश गराउनु पनि सक्नु पऱ्यो भनेर हाम्रो किल्ला चिनाउनु पऱ्यो भनेर।
यो आर्थिक वर्ष 2081-82 को खर्च कार्यक्रम बजेट तथा कार्यक्रम चाहिँ कार्यपालिकाको निर्णय भन्दै गर्दा यसरी यो डिटेल हिसाबले चाहिँ अहिले भर्खरै प्राप्त भएको हो। त्यसको लागि म ढिलै भए पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो कति भने 66 नम्बर फर्निचर फिक्चर्स भनेर 7 लाख, 7 लाख होइन त, यो 7 लाख राखिएको छ। यो फर्निचर भनेर यो कुन अथवा गाउँपालिकाको लागि हो कि शाखाको लागि हो कि वडाको लागि खरिद गर्न लागेको हो कि, यो अलि स्पष्ट पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो फर्निचरहरू प्राय पर्याप्त नै छ जस्तो लाग्छ।
कति नम्बर? 66।
यो 71 नम्बर परामर्श तथा अन्य सेवा शुल्क 15 लाख भनिएको छ। यो भन्न खोजेको के होला, त्यो पनि स्पष्ट पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि यो पर्यटन प्रवर्धनको कार्यक्रम 15 लाख भनिएको छ। अब यो कार्यपालिकामा त अलि बृहत रूपमा यो छलफल भएको जस्तो मानिनँ मैले, यो पनि के होला, यो सम्बन्धमा नि स्पष्ट पार्न म अनुरोध गर्न चाहन्छु। हस्, मेरो कुरा यति नै हो, धन्यवाद।
धन्यवाद कार्यपालिका सदस्य विशालज्यू। यो फर्निचर फिक्चर भन्छ 7 लाख रुपियाँ छुट्याएको चाहिँ हाम्रो कर्मचारीहरू पनि अब दुई तिनवटा नयाँ आउँदैछ, उहाँहरूको अब फेरि हाम्रो शाखा नै फरक छ, त्यसलाई चाहिन्छ भनेर हो। तर नचाहिकन किन गत साल पनि छुट्याएको थियो, तर खर्च चाहिँ भएको थिएन। त्यसरी किन चाहिँ हामीले अनावश्यक रूपमा खर्च गरेको छैन, तर आइहाल्यो भने फेरि अफिसलाई किन्नुपर्ने भएर त्यसलाई छुट्याउनु भएर छुट्याइराखेको थियो। हामीले खर्चै हुनुपर्छ भन्ने बजेट चाहिँ होइन, तर कर्मचारी आयो भने चाहिने भनेर राखेको थियो चाहिँ। यो परामर्श तथा अन्य सेवा शुल्क भन्ने 15 लाख रुपियाँ चाहिँ हाजी सरले भन्नुहुन्छ होला यसको विषयमा चाहिँ।
जस अध्यक्षज्यूको अनुमतिले यो परामर्शको विषयमा मैले केही प्रश्न पार्न चाहिँ अनुरोध गरेँ। अब यो हामीले गत वर्ष पनि परामर्शमा बजेट 20 लाख राखेका थियौँ, तर यो चाहिँ यो कस्तो भने यो आकस्मिक रूपमा खर्च गर्नुपर्ने, कहीँ डिपिआर गर्नु पर्यो अथवा कहीँबाट परामर्श लिनु पर्यो भने कार्यपालिकाको निर्णय बमोजिम मात्रै खर्च हुने बजेट हो यो। यो कार्यपालिकाको निर्णयभन्दा बाहिर गएर सानोतिनो अब 10-15 लाख, 10-15 हजार, 20 हजारसम्मको खर्च त्यस्तै आवश्यक पर्यो भने त गाउँ कार्यपालिकाले अब कार्यपालिका निर्णय बाहेक पनि गर्न सक्ला, तर अन्य चाहिँ बजेट गाउँ कार्यपालिकाको निर्णय बाहेक गत वर्ष पनि गरेको थिएन र त्यही केही बचत पनि भएको थियो र यो आर्थिक वर्षमा पनि केही पर्यो भनेदेखि हामीले चाहिँ निर्णय अनुसार गर्न सक्छौँ भनेर राखिएको बजेट हो। यसमा चाहिँ यो चाहिँ उद्देश्य भनेको केही अब परामर्श लिनुपर्ने काममा हामीलाई पर्यो भनेदेखि केही आवश्यकता पर्यो भनेदेखि निर्णय बमोजिम हुनेछ भन्ने तरिकाले राखिएको बजेट हो। जस्तो यसभन्दा अगाडि जुन हाम्रो सम्मानित गाउँसभाले पारित गरिसकेको छ, कार्यपालिकाको निर्णय बमोजिम धेरै निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यस्तै त्यस्तै निर्णयहरूमा पनि यिनी यस्तै यस्तै बजेटबाट खर्च गर्नुपर्ने विषयहरू, जस्तो गत वर्ष हामीले बेली ब्रिजको डिपिआर कार्यपालिकाको निर्णय बमोजिम यही परामर्श शीर्षकबाट खर्च गरेका थियौँ। अब त्यस्तै त्यस्तै अवस्थाहरू आउन सक्छ भनेर राखिएको बजेट हो। हस्, धन्यवाद।
अर्को 111मा चाहिँ पर्यटक प्रवर्धनको कार्यक्रम भनेर 15 लाख छ कार्यपालिका भिषणजीले सोध्नुभएको उहाँ त्यो धन्यवाद। यो चाहिँ यस शीर्षकमा लागि हाम्रो चाहिँ हाम्रो गौरवको योजना कुरा हो। यो पनि गौरवको योजनाभित्र चाहिँ हामीले चाहिँ अब यो के भन्छ हाम्रोमा लमजुङदेखि चाहिँ अब जोमसोम यहाँ हुँदै तिमी अनि घरपझोङ किल्ला, डुम्बाताल, डुम्बाको त्यो कुसुम गुम्बा, त्यहाँबाट चाहिँ छैरो गुम्बा, छैरो छहरा, चिमाङ अनि मार्फा, अनि मार्फाको घुम्ने ठाउँहरू, स्याङको घुम्ने ठाउँहरू, जोमसोम गर्दै पर्यटक एउटा महोत्सव नभनौँ, त्यसलाई पर्यटक चिनाउने डकुमेन्ट्री सहित त्यो एउटा चाहिँ कार्यक्रमै गर्ने भनेर चाहिँ हाम्रो गौरव योजनाले सबै चाहिँ जोमसोममा आएर सकभर चाहिँ कस्तो भने पर्यटकहरू चाहिँ फ्लाइटबाट आएर एकै दिनमा मुक्न जाओस् हामीले चाहिँ प्रस्ताव राख्न चाहिँ खोजिराखेको छ माथि उसलाई त त्यो एक दिन बसेकोलाई त उसले भुल्ने ठाउँ त चाहियो नि। त्यो भुल्नलाई चाहिँ हाम्रो पर्यटक ठाउँ सबै गन्तव्यहरू चाहिँ छर्लङ्ग चिन्ने गरेर चाहिँ डकुमेन्ट्री बनाएर एउटा कार्यक्रम अब साइकल र्याली गरेर हुन्छ कि यहाँको स्थानीयको मोटरसाइकल र्याली गरेर हुन्छ कि त्यो चाहिँ डकुमेन्ट्री सहितको चाहिँ हामीले एक राउन्ड लाउन सक्ने स्थिति छ मोटरसाइकलबाट र साइकलबाट। त्यही भएर चाहिँ डकुमेन्ट्री प्रमोट गर्ने भनेर राखेको। यो सिट यति नै खर्च हुनुपर्छ छैन, तर यही हाम्रै पालिकाको चाहिँ यो पुरै चाहिँ राउन्डको लागि राखेको पैसा हो।
यो कुरो भन्नु पऱ्यो। सभाध्यक्ष यो जुन चाहिँ कति नम्बरमा भनेपछि 90 नम्बरमा यो शिक्षक थपको लागि चाहिँ हामीले चाहिँ अस्ति छलफल पनि भएको थियो कार्यपालिकाको बैठकमा र त्यसमा चाहिँ बजेट चाहिँ अलिक थोरै भयो जस्तो लागेको थियो।
नम्बर भन्नु
तर यसमा चाहिँ शिक्षक थप तलब र करार कर्मचारी भनेर चाहिँ 25 लाख छुट्याएको छ। यो चाहिँ कस्तो करार कर्मचारीको हाम्रो यो दरबन्दी सिर्जना भएर नै भएको हो कि जस्तै हामीले चाहिँ हेल्थ असिस्टेन्ट मागेको छ, हामीले एचए मागिरहेको थियौँ। शिक्षक छ, शिक्षक थप तलब करार कर्मचारी त्यसमा
शिक्षा थप तलब करार
निर्विकल्प
सबैको हो कि कस्तो यो?
90मा।
किनभने यो तलब प्रतिवेदनमा हेर्दाखेरि चाहिँ यसमै आएको छ हेल्थ असिस्टेन्टको चाहिँ यो एकजनाको चाहिँ।
यो धन्यवाद वडा अध्यक्ष फलेन्द्रज्यू।
हस्, धन्यवाद।
यसको उत्तर दिनलाई चाहिँ हाम्रो प्रशासकीय अधिकृतज्यूलाई अनुरोध।
सभाध्यक्षज्यूको अनुमतिले हाम्रो फलेन्द्र प्रसाद थकाली सदस्यज्यूको जुन जिज्ञासा छ त्यो विषयमा चाहिँ म केही कुराहरू प्रश्न पार्ने चाहिँ कोसिस गर्छु। यो कति नम्बरमा छ?
90 नम्बर।
यसमा अझ मैले चाहिँ अध्यक्षज्यूले मलाई अनुमति दिनुभयो। मैले चाहिँ हाम्रो लेखापाल आशिष सरलाई नै यो विषयमा चाहिँ प्रश्न पार्न मैले अनुरोध गरेँ।
हुन्छ, हस्, धन्यवाद। म सिधै यो जिज्ञासा मेटाउने प्रयास गरेँ। यो कस्तो भने विद्यालय इसिडी कर्मचारी, विद्यालयको लेखापाल जस्तो जनहितमा 4 जना, एउटा लेखापाल, दुईवटा चाहिँ बाल विकास सहजकर्ता र एउटा विद्यालय कर्मचारी, अनि जनबलमा 3 जना र बाँकी सबै हाम्रो 6वटा विद्यालयमा दुई दुईजना इसिडीको र विद्यालय त्यो सहयोगी भनौँ न उहाँहरू हुनुहुन्छ। र हाम्रो सङ्घ सरकारको बजेटले के भनेको छ भने उहाँहरूको तलब चाहिँ कसैको 17, कसैको 15, कसैको 13,500 छ। त्यसको चाहिँ 50% सङ्घीय सरकारबाट आउँछ। त्यो हाम्रो झन्डै चाहिँ 19 जना हुनुहुन्छ र बाँकी 50% हामीले दिने हुनाले त्यो पैसा राखिएको। यसबाट झन्डै 22 लाख जति खर्च हुन्छ। त्यो चाहिँ त्यो थप दरबन्दी चाहिँ।
धन्यवाद। र मैले फेरि के पनि थप्ने भने यो आर्थिक वर्ष मात्रै राखिएको नभइकन यो नियमित नै हो भन्ने मैले अनुरोध गरेँ।
हस्।
सभाध्यक्षज्यू, गत वर्ष हामीले पालिकाले कृषि तथा पर्यटन महोत्सव भव्य रूपमा सम्पन्न गऱ्यौँ र करिब 10 महिना समय बितिसकेको छ र यो कार्यक्रमको विवरण 1 देखि 164सम्म मैले सर हेरेँ। मैले त्यसको सार्वजनिकरण, खर्च, आम्दानी, त्यो कार्यक्रमको एउटा समीक्षा पनि नभएको र त्यो कार्यक्रमको लागत र त्यसले पुर्याएको योगदानको एउटा सानो समीक्षा पनि नभएको र यो खर्चको यो विवरणमा पनि नदेखेकोले त्यसको बारेमा मैले जान्न चाहेँ।
धन्यवाद।
धन्यवाद। 5 नम्बर वडा अध्यक्ष प्रदीप थकालीज्यू। यो सार्वजनिक सुनाइको बेला हामीले त्यो बेला विवरण सबै पेस गरेको थियो, तपाईँले थाहा पाउनु भने योभन्दा अगाडि सार्वजनिक सुनाइमा हामीले पेस गरेको थियौँ।
ए सभाध्यक्षज्यू पुनः ए सरी
सभाध्यक्षज्यू, के अरे 31 नम्बर अनि 38 र 39 को फोहोर मैला व्यवस्थापन, तल पनि फोहोर मैला प्याकिङ कार्यक्रम अनि फेरि बोतल बोरा, यसको बारेमा प्रश्न गरिदिनु हुन अलिक बुझेको छैन।
नम्बरमा
31 31 31 अनि
31, 38 र 39।
31, 39 र 40।
31, 38 र 39।
31, 38 र 39। 31,
31, 38।
39, 31, 38 र 39।
यो 31 नम्बरको चाहिँ फोहोर मैला व्यवस्थापन भनेर छुट्याएको छ। हामीले योभन्दा पहिलाको बजेटमा पनि हामीले 20 लाख चाहिँ त्यो कुनै खर्च गर्न सकिएन, किन चाहिँ हामी यहाँ अलिकति फोहोर मैला व्यवस्था पनि गर्नुभन्दा तालिमको टाइम चाहिँ व्यवस्था गर्न नसकेको भएर हामीले त्यो बजेट चाहिँ फेरि फ्रिज भयो भनौँ न, हाम्रै पालिकामा रह्यो त्यो पैसा, त्यो खर्च भएन। यसपालि चाहिँ कम राखेको छु 10 लाखमा। किन चाहिँ अब हामीले अलिकति राम्रो व्यवस्थित गर्ने भनेर अहिले हामीले वडा 2 र 3 लाई चाहिँ अब ट्र्याक्टर यहीँ भएको ट्र्याक्टर पनि दिने भनेर आएको छ, त्यो चाहिँ उहाँ त्यो पनि उहाँलाई दिने भने त्यस्तै गरी हामीले अरूलाई पनि व्यवस्था गर्नुपर्ने स्थिति आउँछ यहाँ। त्यो भएर अब फोहोर मैला व्यवस्थापन सम्बन्धीको राखेको यो त अब के केमा खर्च हुन्छ, फोहोर मैला सम्बन्धी नै खर्च हुन्छ। त्यो बोर्डहरू
निर्णय बमोजिम हुन्छ, निर्णय बमोजिम।
निर्णय बमोजिम हुन्छ।
सबैले अब कार्यपालिका के केमा खर्च गर्ने त्यो निर्णय अनुसार गर्ने हो। अर्को चाहिँ यो फोहोर मैला चाहिँ प्याकेजिङ कार्यक्रम चाहिँ यो चाहिँ शीर्षकै तोकेर बनाएको छ, यो चाहिँ प्याकिङ सम्बन्धी हो। यो चाहिँ यो फोहोर मैलाको चाहिँ प्याकिङ भने चाहिँ त्यो अब बोराहरू हामीले चाहिँ तयार गरेर अब एक अन्नपूर्ण समितिले हामीले बोरा प्याक गरेर राख्छौँ भने हामी तल लैदिन्छु भने धुवाने हामीले गरेर लैदिन्छु भनेपछि हामीले त प्याक त गरेर राख्नु बोतल र प्लास्टिकहरू सब छुट्याएर राख्नुपछि बोराहरू पनि किन्नुपर्छ, त्यसको लागि चाहिँ छुट्याएको त्यो चाहिँ अनि त्यो बोतल र प्याकिङ खर्च र अब हामीले त्यो अब खर्च पनि त छुट्याउनु पऱ्यो। फेरि हामीले त फोहोर मैला लगेर थुपाऱ्यो भने त्यहाँ त ज्याला दिनुपर्छ, त्यहाँ अघि प्याक गरेर राख्नुलाई बोरालाई चाहिँ प्याक गरेर राख्नुपर्ने भयो। त्यसरी चाहिँ छुट्याएको यो दुइटा चाहिँ अलग अलग शीर्षकमै खर्च, बोरा चाहिँ बोरामै खर्च गर्नुपर्ने, त्यो भएर शीर्षक अलग अलग गरेर छुट्याएको थियो। अर्को
सभाध्यक्षज्यू, म पुनः आएँ फेरि। यो एउटा के भने हामी अलिकति कार्यपालिकाहरू जिम्मेवारी पनि हो सदस्यहरू। अहिले यहाँ जति पनि प्रश्न आएको छ कार्यपालिका सदस्यबाट उठिरहेको देख्छु। यो विषयहरू पहिले पनि त्यहाँ कार्यपालिकामा पनि आइदिएको भए अझ एकदम बेटर हुने थियो। मलाई मनमा त लागिरहेको थियो कुनै पनि बेला आउला आउला भने हिजो अन्तिम अवस्थामा आएन। आज साथीहरूले उठाइदिनु भयो, मलाई बडो खुसी लाग्यो आयो। त्यति बेला पनि छलफल भयो। आज यति साह्रै डिस्कस गर्नुपर्ने थिएन, किनभने बढी जिम्मेवारी पनि कार्यपालिका सदस्य हुन्छ। त्यो माथि पनि यो जुन योजना बाँडफाँडमा अझ विषयगत अलिकति बढी जिम्मेवारी हुन्थ्यो, त्यो खै यसपटक चाहिँ अलि अरूभन्दा फरक भयो। कार्यक्रम चाहिँ भव्य र सभ्य नै छ, त्यसमा खुसी नै लागेको छ। तर त्योभन्दा यो व्यवस्थामा के भनौँ, यो जुन यो जानकारीमा चाहिँ जुन दिने कुरामा चाहिँ अलि कन्जुसाइ भयो कि कता कता जस्तो मलाई खड्किरहेको छ। जस्तै यो खर्चको विवरणमा भरि पटक पटक सोद्धाखेरि नि अब नसोधिनु नहुने जस्तो, किनभने जिम्मेवारी पनि भयौँ हामी। सोद्धाखेरि मलाई एउटा लागेको कुरा चाहिँ यो जुन प्रशासकीय भवनको डिजिटल भनेको छ, अब सायद यही हलमा होला 5 लाख रुपियाँ, यो कमसेकम कार्यपालिकामा आइदियो भए गर्ने कि नगर्ने भन्ने छलफल जस्तो हुन्थ्यो। अब यहाँ ल्याउँदाखेरि रिजेक्ट गर्नु पनि असहज। हामीले यस्तो फर्निचर जस्तो चिजहरूमा यस्तो चिजहरूमा हाल्नुभन्दा स्वास्थ्य जस्तो चिज अहिले मास्टर मागिरहेका छन् 6 रोज, त्यस्तो त्यस्तो चिजमा अलिकति गहन छलफल गर्न पाइन्थ्यो कि टाइम समय हुन्थ्यो कि जस्तो लागेको छ मलाई। यो नराम्रो त होइन, अब किन कुनै पनि योजना आउनु जस्तै यहाँ अब विभिन्न सुविधाहरू आएको थपिएको देखिरहेको छु मैले। त्यो नराम्रो त होइन, म नराम्रो त भन्दिनँ, तर त्योभन्दा पनि हामीलाई के आवश्यकता छ भन्ने कुरामा अलिक विशेष छलफल गर्न पाएको भए कार्यपालिकामा अलिकति राम्रो हुन्थ्यो कि। त्यतातिर अलिक फोकस शिक्षा जस्तो चिजहरूमा अब हिजो पनि डेलिगेसन आएको देखिरहेको छु। अब गर्न त गरेका छौँ हामीले, अब त्योभन्दा पनि अझ बेटर के गर्न सकिन्थ्यो कि भनेर यस्ता चिजमा गर्नुपर्छ। फर्निचर पनि किन्नुपर्छ, तर हलमा वर्षै पछि यति किन्ने यो डिजिटल नराख्ने होइन, राख्नुपर्छ, तर ठुलो हाम्रो कति छ पुँजी, त्यो स्रोत के छ त्यो हेरेर अझ खर्चमा त्यसरी अलिकति व्यापक छलफल गरेर हाम्रो आवश्यकता के हो भन्नेतिर हामी अलिकति फोकस भएको भए अझ बेटर हुन्थ्यो कि। यसरी यो गाउँसभामै आउनुभन्दा कार्यपालिकामा यो छलफल नहुँदा चाहिँ मलाई अलिकति मनमा कता कता खड्केको कुरा। अहिले जति पनि अब हामीले आवाज निकालेको छ, यहाँ सबै कार्यपालिकाले बडो जिम्मेवारीको साथ निकाल्नु भएको छ, त्यो अलिकति यसमा अलिक कमी रह्यो कि भन्ने जस्तो मलाई लागेको छ। यो अब पक्का पनि डिस्प्ले मैले यसो हेरेँ प्रशासनिक यहाँ राख्ने कुरामा चाहिँ वहीँ जानकारीको भएको भए बेटर हुन्थ्यो भन्ने मलाई लागेको। हस्, धन्यवाद।
धन्यवाद कार्यपालिका सदस्य राजु लालचन्द्रज्यू। तपाईँले यो डिजिटल बोर्डको लागि हो। डिजिटल बोर्ड भने हामीले बाहिर राख्ने डिजिटल बोर्ड होइन है, यहीँ राख्ने हो।
होइन, मैले बुझेँ, यहीँ राख्ने।
हामीले यो प्रोजेक्टरले पनि राम्रो काट्ने, प्रोजेक्टर पहिला भएको पनि जहिले पनि यो कार्यक्रम भयो कि यो टाँसेको टाँसे गर्नुपर्ने, टुल टाँस्नुपर्ने, ब्यानर टाँस्नुपर्ने। अब जब डिजिटलले बोर्ड आएपछि यो प्रोजेक्टरको पनि त्यति छैन, जे पनि हाम्रो ब्यानर यहीँ तयार हुने, सबै कार्यक्रमको सबै यहीँ तयार हुने भएकोले यति सजिलो चिज हुँदाखेरि पनि प्रविधि सम्बन्ध किन नगर्ने भने। तर तपाईँले उठाएको प्रश्नमा राजस्व बाँडफाँडमा तपाईँ पनि थियो, तपाईँ आउनु भएन। त्यसपछि नि हामीले अगाडिको बजेटमा पनि हामीले सबै दिएको थियौँ, तपाईँले अध्ययन गर्नु त्यो हिजोको कार्यपालिकामा ल्याउनु तपाईँहरूले पनि सक्नुहुन्थ्यो, त्यो ल्याउनु भयो। यो त अध्ययन तपाईँहरूलाई दिएकै थिएन, यो त हामीले कुन प्रति त पहिला अहिले थपको चाहिँ दिएको थिएन, जुन यो 52 अरू त अब सबै तपाईँलाई थप दिएकै थिएँ। तपाईँले त्यतिखेर हिजोका यो कार्यपालिकामा चाहिँ विविध भन्ने शीर्षक नै त्यही हो भने हामी तपाईँहरूले ल्याउन पाउने एजेन्डाहरू हो भने त्यो अब ल्याउनु भएन। अब यो सबै चाहिँ सायद कार्य अरूले उहाँहरूले सदस्यहरूले भने सुहाउँथ्यो कि कार्यपालिका भने अलिक सुहाए जस्तो लाग्छ, किन चाहिँ तपाईँसँगै भएको चिज भएको हो।
सभाका सभा अध्यक्षज्यू, र मैले चाहिँ यो सर यो हाम्रो शैक्षिक सत्रको विषयमा के कति पहल भइरहेको छ हाम्रो गाउँपालिकाबाट, त्यसको विषयमा जानकारी गराउनु होला। र हाम्रो यो जनप्रतिनिधि र कर्मचारीको क्षमता अभिवृद्धि तालिम भन्नुभएको छ होइन, यसमा चाहिँ हामीहरूलाई हाम्रो यो जनप्रतिनिधिहरूलाई चाहिँ यो उद्घोषण र भाषण कलाको तालिम चाहिँ अनिवार्य छ कि भन्ने कुरा मलाई चाहिँ मनमा लागेको छ। धन्यवाद।
उद्घोषण तालिम चाहिँ हामीले यसपालि नै बजेट छुट्याएको थियौँ। अब के मापदण्ड दर रेटमा नमिलेर अब हाम्रो सामाजिक विकासको चाहिँ शाखा भनौँ अब सरिताजी हुनुहुन्छ, उहाँले शर्माजीले सरिताजी ल्याउनु सक्नु भएन, किन चाहिँ मिल्दै मिल्दैन कि उहाँलाई दिने भत्ता चाहिँ हामीले यहाँ आउनै नमान्ने भयो। अब हामीले के सोचेको थियो भने अब हामीले चाहिँ अब सालै पछि त्यसरी खोज्दै हिँड्दाखेरि चाहिँ यहाँ दुर्गम ठाउँ भएर धेरै अब दर रेट त्यसरी बढ्दा दिनु पनि नमिल्ने, त्यो भएर अब सब गर्दै हामीले चाहिँ तपाईँ नै ट्रेनिङमा जानुहोस्, अबदेखि तपाईँले सिकाउनुहोस्, हामीले त्यो भनेर चाहिँ उहाँलाई त्यो भनेको हामीले तपाईँ नै ट्रेनिङ लिनु पठाउँछु बरु हामीलाई, अबदेखि सधैँ तपाईँले दिनुहोस् त्यो भनेर भन्नु, नत्र मान्छे नपाउँदो रहेछ त हामीलाई शिक्षकहरू पनि। त्यही हो,
जनप्रतिनिधिहरूलाई चाहिँ अनिवार्य उपस्थित गराउनु हुन्छ।
जनप्रतिनिधि क्षमतालाई राखेको छ नि, यसमा राखेको
क्षमता अभिवृद्धिमा चाहिँ त्यो उद्घोषण तालिम नै गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हामी पहल गरिदिन्छ यसको लागि। हामी जनप्रतिनिधिहरूलाई तालिमको लागि चाहिँ अब प्रदेशले पनि व्यवस्था गर्छ, तपाईँ इच्छुक छ भने।
कुरा चाहिँ पहल प्रदेशबाट भयो। सर, शैक्षिक सत्रको विषयमा के हुँदैछ?
शैक्षिक सत्र त हामीले पहल त गरेको हो, नेपालभरि चाहिँ अझसम्म कुनै ठाउँमा अब पहिला त जुन डोल्पामा गरे के गरे त्यो पनि सफल भएन, अब हामीले चेन्जै गर्न सक्दैन त्यो चाहिँ, अब के गर्ने, अब पहल त गरेको हो।
समस्या हुन्छ कि
कोही कोही सदस्य छलफलमा भाग लिन चाहनुहुन्छ?
सभाका सदस्यहरू, आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 उपरको छलफल यहीँ समाप्त हुन्छ। अब म आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 प्रस्तुत गर्नुहुने उपाध्यक्ष श्री जमुना थापा मगरलाई आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
धन्यवाद। धेरै छलफल भयो, एकदम खुसी लाग्यो। यहाँहरूले उठाएको प्रश्नहरू एकदम सान्दर्भिक थियो, राम्रो थियो। फेरि पनि म धन्यवाद दिन चाहन्छु भन्दै सभा अध्यक्षज्यूको अनुमतिले यस सम्मानित सभामा पेश भएको विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृत भएको आर्थिक वर्ष 2081-82 को विनियोजन ऐन 2081लाई कार्यान्वयन गर्न गाउँपालिकालाई निर्देशन गर्दछु। सभाका सदस्यहरू, चालु 14औं अधिवेशन दुईवटै बैठकमा सक्रिय सहभागिता भई कार्यसूची बमोजिम पेश भएका विभिन्न प्रस्तावहरूलाई विधिपूर्वक सर्वसम्मतिले पारित गर्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस सम्मानित सभाबाट पारित भएको नीति कार्यक्रम तथा बजेटको कार्यान्वयनमा गाउँ कार्यपालिका सदस्यहरू, गाउँसभा सदस्यहरू लगायत सम्पूर्ण कर्मचारी तदारुकताका साथ लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। सभाका सदस्यहरू, यस गाउँसभाको 14औं अधिवेशन यहीँ समाप्त हुन्छ।